हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ हजुरले थाहा पाइसक्नु होला म अहिले कुन लोकेसनमा छु भनेर। यो चाहिँ मेरो सेकेन्ड टाइम हो र यो ठाउँको नाम चाहिँ रानीबारी, जुन चाहिँ लाजिमपाटबाट र सामाखुसीबाट सिधै आउन सकिन्छ। नजिकको डिस्टेन्समा छ यो रानीबारी फरेस्ट। र यहाँ चाहिँ मुख्य गरी बिहान एकदमै बढी मात्रामा चाहिँ मर्निङ वाक गर्न आउनुहुन्छ मान्छेहरू। सो म अहिले हिँडिरहेको छु। यो हाम्रो नजिकै छ, काठमाडौँबाट एकदम नजिकै ठाउँ हो, देख्न सक्नुहुन्छ एकदम नजिकको ठाउँ। सो तपाईँहरूले चाहिँ यहाँ मजाले आधीदेखि एक घन्टासम्म चाहिँ इन्जोय गरेर बिहान हिँडेर दुई तिनचोटि फन्को मारेर चाहिँ यस्तो राम्रो ठाउँमा चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है। अहिले चाहिँ म त्यो तलको बाटोबाट छोडेर माथि मन्दिर चढेर त्यहाँबाट पनि अझ माथिको बाटो आएको छु है। यो चाहिँ अब मन्दिरको ठ्याक्क पछाडिपट्टिबाट आउने बाटो हो। सो देख्न सक्नुहुन्छ एकदम राम्रो छ यहाँको पनि। सो नेचर मनपर्नेहरूलाई र यसो एक्सर्साइज गर्नेहरूलाई चाहिँ यो ठाउँ बेस्ट हुन्छ, किनभने नेचरको आनन्द लिँदै हामीले चाहिँ यो भाइब्स पनि लिन सक्छौँ है, र एक्सर्साइज पनि राम्रो हुन्छ यहाँको लागि चाहिँ। सो यो बाटो चाहिँ अलिकति शान्त छ, राम्रो छ। उता तल पनि बाटो रहेको छ है, उता तल छ। यो चाहिँ अलिकति माथि नै छ, त्यो तलबाट अलिक धेरै नै माथि छ। अनि यहाँ चाहिँ एउटा ठुलो रुख पनि थियो है पहिला चाहिँ, त्यहीँसम्म गइन्छ होला सायद। अहिले देख्न सक्नुहुन्छ एकदम राम्रो छ क्या यहाँको भाइब्सहरू। त्यही नै हो, मैले अघि नै भनिसकेँ है। अनि यहाँ अर्को भनेको चाहिँ मैले सुरुमै छिर्ने बित्तिकै अलिकति हिँडेको, त्यहाँनिर चाहिँ मैले स्याल देखेँ एउटा, र यहाँ स्याल पनि आउँदो रहेछ भनेपछि यो सिजनमा चाहिँ। पहिला म आउँदा यो विन्टरमा आएको थिएँ, अहिले समर भइरहेछ। त्यति बेला चाहिँ यतिको मतलब बाक्लो हरियो थिएन, अहिले चाहिँ हरियाली छ यहाँ। सो हिँड्न एकदम मजा छ, इन्जोएबल छ एकदम, ठाउँ बबाल छ। देख्न सक्नुहुन्छ यस्तो ग्रिनरी भाइब्स छ यहाँको, यहाँ हिँड्न छुट्टै मजा आउँछ। अलिकति यहाँ शान्त किसिमको भाइब्स छ है, रोडबाट अलिकति माथि नै छ। यस्तो पनि ठाउँ रहेछ भनेर हामीले चाहिँ विश्वास गर्न सक्दैनौँ होला यसो हेर्दाखेरि है, तर काठमाडौँको बिचमा नि यस्तो चाहिँ एउटा जङ्गल संरक्षण गरेर राखिएको छ, जुन चाहिँ एकदम राम्रो कुरा हो। टक्क रेस्ट गर्नुको लागि बसिसकेको छु। यहाँ यस्तो ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँहरू पनि रहेको छ है। अझ हिँड्दा हिँड्दा मलाई चाहिँ थकाइ लागेर म चाहिँ अब रेस्ट गरिरहेको छु। अनि यहीँ अगाडि मन्दिर पनि रहेको छ, रानीबारीको वनको बिचमा मन्दिर पनि रहेको छ दुई तिनवटा। एकदम शीतल छ यहाँ, आनन्दले इन्जोय गरेर बस्न मिल्ने भाइब्स छ।
मैले चाहिँ यहाँ बसेर एउटा एक बारा मगाएँ।
एकैछिन डुलेर चाहिँ अब धेरै बेर नबसिकन म यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ म खाजा खाएर निस्किसकेको छु।